साथीहरु, आज हामी विन्डोज डेस्कटप ब्याकग्राउन्ड अर्थात् वालपेपर भनेको के हो र यो कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा सिक्न जाँदैछौँ। साथीहरु, जब हामी विन्डोज 7 कम्प्युटर स्टार्ट गर्छौँ र त्यही बेला जुन हामी स्क्रिन देख्छौँ त्यही स्क्रिनलाई नै हामी विन्डोज डेस्कटप भन्छौँ र स्क्रिनमा जुन हामी पिक्चर देख्छौँ त्यही पिक्चरलाई नै डेस्कटप ब्याकग्राउन्ड अथवा वालपेपर भनिन्छ। साथीहरु, हामी वालपेपर दुई तरिकाबाट चेन्ज गर्न सक्छौँ। नम्बर 1 मा हामी स्क्रिनको खाली ठाउँमा राइट क्लिक गरी पर्सनलाइजमा क्लिक गरेर चेन्ज गर्न सक्छौँ। नम्बर 2 मा हामी कम्प्युटरभित्र भएका कुनै पनि पिक्चरलाई ओपन गरी त्यसमा राइट क्लिक गरी सेट एज डेस्कटप ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गर्दा कम्प्युटरको ब्याकग्राउन्ड पिक्चर चेन्ज गर्न सकिन्छ। साथीहरु, हामीले यसरी नै डेस्कटप कम्प्युटरको ब्याकग्राउन्ड अथवा वालपेपर चेन्ज गर्न सक्छौँ। धन्यवाद।